ठुलो माछा थियो।
बेचै क्या फ्राई फ्राई।
साथीहरू हेर्न सक्नुहुन्छ, यो फेरमा हुन्छ। यसलाई माछाको नाम के हो भाइ? हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई नयाँ भ्लगमा। आज हामी फिसिङको लागि पोखरीतिर लाग्दैछौँ। अनि हजुरलाई सबै भिडियो देखाउँछ। हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। अब चाहिँ हामी यहाँबाट फिसिङतर्फ अगाडि बढ्दैछौँ। हजुर हेर्न सक्नुहुन्छ हजुरहरूले, हामी यहाँबाट जाँदैछौँ गाइज। हेलो साथीहरू, हामी अहिले यहाँ अब माछा फिसिङको लागि चाहिँ पोखरीमा चाहिँ जाल हान्ने काम भइरहेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुरलाई म सबै भिडियो देखाउँछु। अब यहाँ चाहिँ सर यसरी जाल यहाँबाट चाहिँ पारीतिर लानुहुन्छ, पारीतिर लगेर चाहिँ यता तान्ने भन्ने कुरा भइरहेछ अहिले। हेर्न सक्नुहुन्छ हजुरहरूले, ठुलो जाल छ, हेर्न सक्नुहुन्छ, एकदम ठुलो जाल छ। यहाँदेखि वारपार पोखरी वारपारै जाल छ।
युट्युब के के देखाइछौ माया छोरी कति हमै चेक।
र साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, अहिले जाल तान्ने काम भइरहेछ अहिले। यहाँ कत्रो माछा पर्छ भन्ने कुरो हजुरहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ। हामीसँग रहनु होला भन्न चाहन्छु गाइस। साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, जाल तान्ने काम भइरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ तिनजना मिलेर जाल तान्ने काम भइरहेछ, हेर्न सक्नुहुन्छ। उहाँ परबाट सुरु गरेको उहाँ हुनुहुन्छ हाम्रो निर्मल दाजु। यहाँबाट यसरी तान्ने काम भइरहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू हेर्न सक्नुहुन्छ, यो पर कुना उयो माछाहरू, माछा भर्खरै एउटा हामफाला माछा पर कुनाबाट यो जाल यसरी घुमाएर चारैतिरबाट यताबाट तान्ने राख्नु साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू यो चाहिँ माछा मार्ने ट्रिक हेर्न सक्नुहुन्छ। जाल यहाँ तिनजना तानिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। एकजना पोखरीभित्र, एउटा दाजु निर्मल दाजु पर हुनुहुन्छ, पक्रेर बस्नु भएको छ जाललाई। हेर्नु माछा उफ्रिन थालिसकेको छ भर्खरै। हेर्न सक्नुहुन्छ माछा उफ्रिरहेको, हेर्न सक्नुहुन्छ साथीहरू।
फन्टी गर्ने त लाग्दैन अङ्कल तना।
गाई हेर्न सक्नुहुन्छ ठुलो माछा लास्ट दुःख दिइरहेको छ, हेर्न सक्नुहुन्छ
तू हर
भित्र मन लाग्छ त फेरि।
हजुरहरूले। साथीहरू हेर्न सक्नुहुन्छ ठुलो माछा, यो सबभन्दा रो माछा हेर्न सक्नुहुन्छ।
वो नहीं पड़े फिर उतरा निकले पड़ता कोमल
म क्याम हेर्न सक्नुहुन्छ साथीहरू, माछाको भण्डार छ हाम्रो निर्मल दाजु को पोखरीमा। यहाँ एकदम ताजा ताजा माछा खानको लागि यहाँ निर्मल दाजु सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले। एकदम अर्ग्यानिक माछा,
हो।
बजारमा ल्याएको चाहिँ फ्रिजवाला माछाहरू चाहिँ यहाँ चाहिँ हजुरहरूले यहीँ आएर चाहिँ माछा कति किलो चाहियो भनेपछि हाम्रो निर्मल दाजुले चाहिँ यहाँ एकदम मजाले माछालाई जालमा पारेर ताजा ताजा बिक्री वितरण गरिराख्नु भएको छ।
गाइडभरि होम डेलिभरी न
यहाँ डेलिभरीको सुविधा छ गाइस साथीहरू।
गाइडभरि मात्र।
बिहारी करिया माछा,
हाँ
करिया माछ।
खोइ
बिसेरी बिसेरी।
गाई यो माछा एकदम पातलो भएको गाइस, भएको यो माछा हेर्न सक्नुहुन्छ हजुरले, सबैभन्दा पातलो हेर्न सक्नुहुन्छ। यो फेरमा हुन्छ। यसलाई माछाको नाम के हो भाइ?
खै सिल्की माछा भन्छ हामी।
सिल्की माछा, एकदम सिल्की नै हेर्न सक्छ हजुर, एकदम पातलो दामी खालको गाइस।
एकर प्रचार भए गेलै। दिदी भए गेल। अन्त कहाँ तरिया
नहीं छेले दुकान अब
गाइस हेर्नु सक्छ साथीहरू, एउटा माछा भाग्ने कोसिस गरिरहेको हेर्न सक्छ हजुरहरूले, पुरै भाग्न तर्फर भइरहेको छ गाइस।
जो दिदी बैठे जो जो लुगेर
ले कराया
मुसक त बोक
साथीहरू ठुल्ठुलो माछा बोरामा हालिसकेको अवस्था छ, सानो सानो माछाहरू चाहिँ हाम्रो दाजुभाइहरूले हालिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो 2 4 6 जना टोलीले चाहिँ माछा मारेर एकदम सफलतापूर्वक
यो त
हाँ देखा नहीं
सबै झाइदिनु।
माछा आइसकेको छ, हेर्न सक्छ हजुरहरूले।
लागि गर्ने त लोहैमा हाल्बो न अङ्कल।
कमन ले कुछ नहीं थी कमन छ सब देखा कति
अङ्कल अङ्कल सिलबट्टीमा हाल्यो फोन।
कति राख्नु
साथीहरू फिसिङ
द्वार पाइने राख्ने
माछा मार्ने भिडियो बनाउने चक्करमा यस्तो हालत हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै हिलो हिलो खुट्टा पनि। यहाँ अझै पनि माछा छ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ अझै माछा निक्लिरहेको छ।
काट काट से काट।
ले कैटिए ले
चाहिन्छ
साथीहरू अघि चाहिँ एउटा कुना माछा निकाल्यो, यो बिचको भाग गयो, अझ अरू कुनाहरू निकाल्न बाँकी नै छ।
कते बड़का भेल हो
हेर्न सक्नुहुन्छ गाइस, यहाँ दामी माछा पऱ्यो, यो त दामी हेर्न सक्नुहुन्छ गाइस। यो ठुलो चाहिँ आज किनेर लानुपर्छ हाम्रो निर्मलाको पोखरीबाट।
बराला। पकड़वा नहीं देखे हम।
यस्तो तछाड मछाड गरेको छ गाइस, हेर्नु सक्नुहुन्छ माछालाई बचाउनको लागि।
पकड पकड पकड। बेचै क्या फ्राई फ्राई पिस बजार लानु।
फराई पिस उ डेर्नी हो सुन डेर्नी हैन बिच्ने रे।
र साथीहरू, यो चाहिँ लास्ट कुना हो, यो इन्डिङ पोइन्ट हो यो चाहिँ जालको। यहाँ कत्रो माछा छ, कति माछा छ भन्ने कुरा हजुरहरू पुरो भिडियो हेर्नुपर्ने हुन्छ।
यता स्याक पकड न। बिजो उता पकड दे।
साथीहरू, यहाँ पनि फेरि हेर्न सक्नुहुन्छ माछाको तछाड मछाड कसरी उम्किने यो जालबाट भनेर चाहिँ हेर्न सक्नुहुन्छ। हजुरहरूले के माछा छ भन्ने कुरा पनि ठुलो माछा छ छ। अहिले चाहिँ योभन्दा ठुलो माछा थियो।
माछा त भरि हेरल छ कि
रहु, कुमन कार्प र सिल्भर कार्प पनि छ माछा यहाँ।
पत्री
यो कोत्री सबभन्दा ठुलो चाहिँ हेर्न सक्नुहुन्छ, कोत्री दामी माछा यो कोत्री।
सिली सिली माछ त कि पतरका
सिल्की माछ गाइस, साथीहरू फेरि आयो सिल्की माछ, हेर्न सक्नुहुन्छ कि यो सिल्की माछ खाना एकदम स्वादिष्ट र दामी हुन्छ गाइस।
कतै ल्याएको
सिल्की दुईवटा एकदम दुध सिल्की सिल्की
उता उता सिल्भर हाल्ने।
यो फिङ्गर साइजको माछाहरू छ, कसैलाई फिङ्गर साइजको माछा चाहिन्छ होटलतिर।
आफ्नै छ न।
ओकरा सब बता
गाई फेकिला।
र असगरे हो।
गाइस हेर्नुहोस्, सबभन्दा ठुलो माछा यो।
बियर बनिसक्यो
ए इले जितेछ पटको कान बरु पटको मरिगेल छ।
यो चाहिँ माछा हामी लाँदैछ गाइस आज।
कति के छ
बिगेट चाहिँ गाइस
निकाल।
नहीं हो।
नैनी माछा गाइस हेर्न सक्नुहुन्छ, सबभन्दा ठुलो साइज।
जाऊ।
यो चाहिँ हामी आज लाँदैछौँ यहाँबाट हाम्रो निर्मल दाजु को पोखरीबाट।
ल हे सर।
र साथीहरू, अहिले माछा बाँध्ने काम भइरहेको छ लानको लागि चाहिँ। माछाले एकदम बल गरिरहेको अवस्था छ, हेर्न सक्छ हजुरहरूले। यो 2 किलो 170 ग्राम हो गाइस। यो हामी यो माछा चाहिँ हामी लाँदैछौँ। हेलो साथीहरू, हेर्न सक्नुहुन्छ फिसिङको पुरै भिडियो बनाइसकेपछि माछा लिएर चाहिँ हामी गइरहेको छ, हेर्न सक्नुहुन्छ। ल हाम्रो गणिता भाउजूको तर्फबाट एउटा गिफ्ट दिइरहन्छ माछा हामीलाई। ल thank you हजुरलाई, thank you, thank you. र साथीहरू, अहिले म एउटा माछा लिएर गइरहेको थिएँ, हाम्रो गणिता भाउजूले फेरि बोलाएर चाहिँ यो एउटा अर्को रहु माछा गिफ्ट दिनुभएको छ। उहाँलाई सम्मान माया सधैँभरि धन्यवाद भाउजूलाई भन्न चाहन्छु। हेलो साथीहरू, आज हामीले चाहिँ फिसिङ गरेको पोखरीमा माछा कसरी पक्रिन्छ भन्ने कुरा जाल लगाएर चाहिँ टेक्निक हजुरलाई देखायो हामीले होइन। अनि हजुरलाई यो फिसिङ गरेको माछा, फिसिङ गरेको भिडियो हजुरलाई कस्तो लागेको छ? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको फिसिङको भिडियो हामी अन्त गर्दछौँ। हस्त नमस्ते, बाई बाई।